निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा म सबैभन्दा पहिला अत्यन्त छोटो समयमा यस्तो व्यस्त रहेको बेलामा मायाले नै आइदिनु भएको हो। एउटा सानो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो ठाउँमा आइदिनु भएको छ। हामी सबैको तर्फबाट म माननीय उप प्रधानमन्त्रीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी तपाईँको यो जेस्टप्रति हामी सधैँभरि आभारी बनिरहनेछौँ। तपाईँहरूले यो कार्यक्रमबाटै पनि अघि कुराहरू सुनिसक्नु भएको छ। थोरै म यो आजको कार्यक्रमकै सन्दर्भमा केही कुराहरू प्रश्न बनाऊँ। यहाँ आज कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको आस्मी राणा, यसलाई हामी यङ ग्लोबल लिडर भनेर भन्छौँ। एउटा वर्ल्ड इकोनोमिक फोरम भन्ने संस्था छ, त्यसले संसारभरिबाट केही युवकहरूलाई छान्छ। आस्मी र म हामीहरू दुवैजना त्यसको यङ ग्लोबल लिडर भनेर त्यससँग त्यहाँ रहेर काम गरिरहेका साथीहरू हौँ। र त्यही वर्ल्ड इकोनोमिक फोरमको अर्को ग्लोबल सेपर्स भन्ने त्यसको अर्को त्यस्तै हाम्रो यङ ग्लोबल लिडर भनेको जस्तै अर्को एउटा ब्रान्च छ भनौँ। त्यसपछि अझै युवक साथीहरू संसारका 300 भन्दा बढी सहरहरूमा थुप्रै सृजनात्मक युवाहरू मिलेर एउटा क्लब जस्तो हुन्छ, यसले थुप्रै सामाजिक कामहरू गर्छ। त्यो 300 भन्दा बढी काम गरिरहेको मध्येमा हाम्रो काठमाडौँको ग्लोबल सेपर्स जसको यो साथीहरू हुनुहुन्छ, यो चाहिँ सबैभन्दा क्रियाशील मध्ये पर्छ। उहाँले भूकम्प गएको बेलामा काठमाडौँमा, सिन्धुपाल्चोकमा थुप्रै ठाउँमा, यही हाम्रो ठाउँमा पनि त्यो बेलामा हामीले गरेको थुप्रै कामहरू, हामीले काहीँ पाल ल्यायौँ, काहीँ सामान ल्यायौँ, त्यतिखेर पनि एकदमै धेरै सहयोग गर्ने मध्येको ग्लोबल सेपर्स हो। उहाँले एक असाध्यै धेरै ठुलो कामहरू गर्नुभएको थियो। सिन्धुपाल्चोकमा थुप्रै टेम्पोररी स्कुलहरू बनाउनु भयो। सिन्धुपाल्चोकै टिप्पणी भन्ने ठाउँमा एउटा यस्तै हेल्थ पोस्ट बनाउनु भएको छ। अहिले अलिक पर जानुभयो भने गणेश स्कुल, जुन पुरानो गणेश स्कुल छ, त्यसको भित्र प्रवेशमा थपेर ठुलो गणेश स्कुलको बिल्डिङ बनेको छ। र त्यही क्रममा हामीसँगै काम गरिरहेको, हामी त्यहीसँग जोडेर काम गरेको साथीहरू भएकोले गर्दाखेरि त्यो बेलामा यहाँको स्वास्थ्य चौकीको भवन नयाँ बनाउनु पर्ने थियो। संयोगले हामी स्वास्थ्य मन्त्रालयमा भएको बेलामा पनि पर्यो। त्यो बेलामा अनि स्वास्थ्य मन्त्रालय र उहाँहरूको संस्थाको बिचमा एउटा सम्झौता गरेर र त्यो तत्कालै यो ठाउँमा स्वास्थ्य चौकी बनाउने कुरामा उहाँहरू तयार हुनुभयो र छोटो समयभित्र यहाँभित्र बनाउने, अझ योभन्दा धेरै छिटो बन्थ्यो। हाम्रो सरकारी कामहरूको प्रक्रियाको झन्झटले गर्दा बिचबिचमा त उहाँहरूलाई असाध्यै त्यो यत्रो रिसोर्स पनि उहाँले ल्याउनु भएको छ, समयमा काम पनि सम्पन्न गर्न चाहनु भएको छ। हामीले बरु समयमा काम मन्त्रालयको तर्फबाट गर्न सकेनौँ, थुप्रै यो प्रक्रियाका झन्झटहरू थिए। तर त्यो गर्दा गर्दै गर्दा गर्दै केही समय लाग्यो, तर ढिलै भए पनि काम सुरु भयो। तर काम सुरु गरेको छोटो समयमा यो काम उहाँहरूले सम्पन्न गर्नुभएको छ। हामीहरू सबैको तर्फबाट आज आस्मीजी जसले यसलाई कोअर्डिनेट गर्नुभएको छ र सबैभन्दा बढी अहिले भर्खर हामी कहाँ जो बोलेर जानुभयो कौशल लगायत अरू साथीहरू, कौशलले विशेष रूपमा लिड गर्नुभएको छ, अरू साथीहरू हुनुहुन्छ। उहाँले डाइरेक्ट रिलिफ भन्ने एउटा संस्थाको कुरा गर्नुभयो। डाइरेक्ट रिलिफको साथीहरूलाई मैले अस्ति उहाँहरूसँग यहाँ आउँदै गर्दा भेटेँ। यो यतिमा मात्र होइन, यसपछि लगातार यहाँ हामीलाई इक्विपमेन्टहरू चाहिएको छ भनेर पनि मैले उहाँहरूसँग हामीले कुरा गरेका छौँ। त्यो दिन पनि उहाँहरू तयार हुनुहुन्छ र हामीलाई लगातार औषधि पनि हामीलाई उपलब्ध गराउन उहाँहरू तयार हुनुभएको छ। खालि औषधिको भन्सारको कुरालाई कसरी मिलाउने भन्ने कुरा छ, पछि मेयर साहबसँग यसमा बसेर कुराकानी गर्नुपर्ने छ। डाइरेक्ट रिलिफ संस्थाले यो हामीलाई चाहिएको अरू सामग्रीहरू पनि दिन्छौँ, औषधि पनि दिन्छौँ भनेर जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर हाम्रो तर्फबाट धन्यवाद, म एकपल्ट ताली बजाएर सबै यहाँको स्थानीयहरूको तर्फबाट ग्लोबल सेपर्सका साथीहरूलाई यत्रो ठुलो गुण लाउनु भएको छ। यत्रो यो ठाउँ उहाँहरूले रिसोर्स खोजेर ल्याएर बनाइदिनु भयो। यसमा अझै करिब करिब 20 लाख रुपियाँ पैसा त्यो चाहिँ सरकारको तर्फबाट हामीले दिन्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यो हामी बसेर छलफल गरौँला। मन्त्रालय छ, हाम्रो यो नगरपालिका छ, हामीहरू छौँ, हामीहरू बसेर छलफल गरेर यसको त्यो पैसाको पार्ट चाहिँ हामीले बेहोर दिनुपर्नेछ। बाँकी रहेको यो काम चाहिँ यसरी सम्पन्न भएको छ। म यसमा यसलाई समयमा सम्पन्न गराउने कुराको सन्दर्भमा यहाँका प्रदेश सभाका मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। नुचेनारायण श्रेष्ठ दाई यहाँको स्थानीय पनि हुनुहुन्छ, उहाँको ठुलो यसमा हामीलाई सहयोग रह्यो। मान्य कुसुम कार्की उहाँको यहाँको निर्वाचित यहाँको हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँको सहयोग रह्यो। वडा अध्यक्षज्यू यसको आफै संयोजक पनि हुनुहुन्छ यहाँको व्यवस्थापन समितिको, उहाँको सक्रियताको लागि म धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई पनि मेरो विशेष धन्यवाद छ। यो सबैको एउटा टिम एफोर्ट हो जसले गर्दाखेरि यो काम सम्पन्न हुन सक्यो। यस्तो कामहरू हामीले मिलेरै गर्ने हो र यसमा अरू थप कामहरू गरेर जानुपर्नेछ। र स्वास्थ्यकर्मी साथीहरूलाई मेरो विशेष धन्यवाद छ। यहाँ क्रियाशील स्वास्थ्यकर्मी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, तपाईँहरूले यस्तो अप्ठ्यारो बेलामा पनि अहिले बल्ल बनेको छ, नबनेको बेलामा तपाईँहरूले काम गर्नुभयो। हामीले अब बिस्तारै पूर्वाधार बन्दैछ, एम्बुलेन्स ल्यायौँ, एम्बुलेन्स जोडियो, यत्रो भवन बनेको छ, यसमा अरू थप गर्ने कामहरू गर्छौँ। र स्वास्थ्यको सन्दर्भमा मान्य मन्त्रीजी आएको बेला हामी केही कुराहरू छोटकरीमा राखिहालौँ। यहाँ एउटा पहिलो नगर अस्पताल बनाउनु भनेर अहिले मेयर साहबले भनिसक्नु भएको छ। हामी स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा अब यति चाहिँ हुँदो रहेछ अलिकति अब एउटा नगर अस्पताल बनाउने भने चाहिँ कहाँ बनाउने भनेर भन्दै गर्दा अब अहिले प्रधानमन्त्रीजीले आफ्नो क्षेत्रमा लानु पऱ्यो भने जस्तै अब आफू भएको बेलामा आफ्नो क्षेत्रतिर अलिअलि लैजाउँ, एम्बुलेन्स पनि लैजाउँ, अस्पताल पनि लैजाउँ भन्ने लोभ अलिअलि चाहिँ लाग्ने रहेछ। त्यो जति यो लुकाए पनि हुने रहेछ। त्यसमाथि पनि बुढानीलकण्ठमा गर्दै गर्दा यसको एउटा इम्प्याक्ट देशभरि पर्छ भन्ने भएर हामीले यहाँ छान्यौँ र सिटी अस्पताल बनाउने कुरामा पनि मेयर साहबको पनि यसमा ठुलो सँगसँगै सक्रियता रह्यो। र अहिले अघि उहाँले भनेको जस्तो अब हाम्रो प्र्याक्टिसै त्यस्तो छ, त्यसलाई सुधार्नुपर्ने छ कानुनबाट थुप्रै कुराहरूमा। यो पनि अरू कसैलाई भन्दा पनि हामीले मिलेर गर्ने हो। तर यो सिटी अस्पताल हामीले बनाउनै पर्नेछ। र यो बुढानीलकण्ठ नगरपालिकाको सिटी अस्पताल मात्र होइन, यो स्वास्थ्य प्रवर्धन केन्द्र भनेर यो जुन मेयर साहबले भन्नुभयो त्यो पनि एउटा कन्सेप्ट हामीले स्वास्थ्य मन्त्रालयले नयाँ कन्सेप्ट लिएर आएको हो। अझ यसलाई हामीले जनता स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने कन्सेप्ट हो। यो कन्सेप्टमा काठमाडौँ महानगरपालिकामा 10वटा गर्ने र बुढानीलकण्ठ नगरपालिकामा 2टा गर्ने भन्ने हाम्रो थियो। म बुढानीलकण्ठ नगरपालिकालाई धन्यवाद दिन चाहन्छु कि नगरपालिकाले कम्तीमा यहाँ सुरु गर्यो। काठमाडौँ महानगरपालिकाले त हामीले 4 करोड पैसा पठाएको 1 रुपियाँ पनि खर्च नभएको त्यो पैसा फ्रिज भयो। म मेयर साहबका धाएँ, त्यहाँ गएँ, मन्त्री हुँदा पनि गएँ, पछि पनि गएँ, लास्टमा गएर उहाँले पैसै प्रयोग गर्न सकेन, त्यो फ्रिजै भयो। तर बुढानीलकण्ठ नगरपालिकामा हामीले 80 लाख रुपियाँ पैसा पठाएको पैसा उहाँले प्रयोग गर्नुभएको छ, सुरुवात भएको छ। यसमा यो नेपालमा हामीले यो नगरपालिकामा हामीले गर्न सक्यौँ भने हाम्रो 13वटा वार्ड छ, 13वटा वार्डमा हाम्रो कन्सेप्ट एउटा एउटा जनता स्वास्थ्य प्रवर्धन केन्द्र रहन्छ, सेन्टरमा नगर अस्पताल रहन्छ, बिरामी भएपछि मात्रै उपचार गर्ने र त्यो उपचार पनि हामीले भन्दै गर्दा राज्यले गरिदिने भनेर भन्ने कुरा संविधानका हिसाबले यो सबै हिसाबले ठिक हो। तर नेपालले आजको दिनमा हामीसँग त्यत्रो क्षमता छ त? संयुक्त राज्य अमेरिकाले गर्न सक्दैन, 101 देशहरूले गर्न सक्दैन, हामीले गर्नुपर्ने छ, तर हामी एक्लैले मात्र गर्न सक्दैनौँ। समुदाय मिलेन भने, नागरिक सहभागी भएन भने सम्भव हुँदैन। अहिले अस्ति म लिभर ट्रान्सप्लान्टको मन्त्रीजीले उद्घाटन गर्नुभयो। एउटा लिभर ट्रान्सप्लान्ट गर्नको लागि, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि 20औं 30औं लाख रुपियाँ लाग्छ। तर नेपाल सरकारले अहिले संसारमा कहीँ पनि नहोला, यहाँ नेपालमा अहिले हामी किडनी ट्रान्सप्लान्ट चाहिँ निःशुल्क गराउने भनेर लागेको छौँ, के सुरुवात पनि भएको छ। लिभर ट्रान्सप्लान्ट पनि एकदम सस्तोमा गराउने भनेर लागेका छौँ। तर कतिखेर मात्रै सम्भव हुन्छ भने यस्तो नसर्ने रोगहरूको धेरै सन्दर्भमा नागरिक आफै सचेत भएर, ऊ पनि सँगसँगै संलग्न भएर सकेसम्म बिरामीको सङ्ख्या घटाउन सक्यौँ भने, कडा रोगहरूका सन्दर्भमा पनि अर्ली स्टेजमा चाँडै हामीले थाहा पाउन सक्यौँ भने थोरै खर्चमा उपचार गर्न सकिन्छ वा उपचारै गर्नुपर्ने अवस्था आउँछ। जनता स्वास्थ्य प्रवर्धन केन्द्रको अवधारणा भनेको नागरिकलाई सकेसम्म बिरामी भएपछि अस्पताल ल्याउने होइन, नागरिक र सरकार मिलेर बिरामी नै नहुने अवस्था बनाउने हो सम्भव भएसम्म। हाम्रो खानपिनमा सुधार गरेर, आहार व्यवहारमा सुधार गरेर, समयमा स्वास्थ्य परीक्षण गरेर, यी थुप्रै कुराहरूबाट समुदायसँग मिलेर गर्ने भन्ने एउटा अवधारणा अन्तर्गत यो बनाएको। यसमा दुईटा सुरु भएको छ, यसलाई 13वटा वार्डमा हामीले लिएर जानुपर्नेछ। र म मान्य स्वास्थ्य मन्त्रीज्यूलाई, उप प्रधानमन्त्रीज्यूलाई मेरो विशेष आग्रह छ, हामी सबैको तर्फबाट यहाँ प्रारम्भ भएको सिटी अस्पताल र यहाँ प्रारम्भ भएको जनता स्वास्थ्य प्रवर्धन केन्द्रको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जुन लिडरसिप लिएर सुरु गरिसकेको छ, यसलाई टुङ्ग्याउने कुरामा पनि मान्य उप प्रधानमन्त्रीज्यूको हामीलाई आज जस्तै विशेष माया हामीप्रति रहन्छ भन्ने कुराको विश्वास गर्छु र हामी सबैको तर्फबाट उहाँलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा मान्य मन्त्रीज्यू अप्ठ्यारो बाटोबाट आउनुभएको छ, यी बाटोहरू सबै आज हाम्रो भत्किएका छन्। तर यसको एउटा फेरि यो एउटा इम्प्रेसन हाम्रो ठाउँको बारेमा यो बिग्रेको भत्किएको मात्र नरहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो चुनिखेल ठाउँ अहिले जहाँ छ, जस्तो अवस्थामा छ, यो यहाँ सुरुवात भएको पूर्वाधार सम्पन्न भइसके पछाडि यो अहिले पछिल्लो समयमा सबैभन्दा पूर्वाधारका हिसाबले उपयुक्त भएको ठाउँमध्ये पर्छ। यहाँ नजिकै हामी पब्लिक स्कुलमा पनि यहाँ जनउद्धार स्कुल छ, नौलिक स्कुल छ, राम्रो गरिरहेका हाम्रो पब्लिक स्कुलहरू छन्। ती स्कुलहरूमा पनि हामी विशेष ढङ्गले काम गरि पनि रहेका छौँ, काम गर्ने कोसिस पनि गरिरहेका छौँ। यहाँ ठुलो क्रिकेट स्टेडियम बनाउने काम अगाडि बढेको छ, यो पनि अब यसमा सबै मिलेर काम गर्नुपर्नेछ। बाटोको सन्दर्भमा पनि यहाँ सबैभन्दा बढी अहिले धोबीखोला करिडोर, च्यानेखोला करिडोर, यो बाटो त्यो बाटो सबैभन्दा बढी रिसोर्स बढी परेर एकै ठाउँमा जोडिएर यहाँ सम्पन्न हुने ठाउँ हो। यद्यपि अब यहाँ मात्र होइन, काठमाडौँभरिको हालत हामीले देखेका छौँ। यो ठाउँमा अहिले हामीले 8वटा बाटो, जसमध्येमा 6वटा नेपालका बहुप्रसिद्ध त्यो ठेकदारमध्ये कोही काङ्ग्रेस पनि छन्, कोही कम्युनिस्ट पनि छन्, त्यसमा पनि यो त्यो भन्दै नभन्नु, सबै खालका ठेकदारहरू यो त्यो जोसुकै ठुलो ठेकदार होस् नभनिकन अस्ति हामी जनप्रतिनिधि गएर लिखित रूपमा सडक मन्त्रालयलाई गएर यी कामहरू नगरेको ठेकदारहरूको काम ज्येष्ठ 22 गते सम्पन्न भएको हुनाले गर्दा हातमा लगेर अहिले मन्त्रीजीले भनेको जस्तो ठेकदार लगेर थुन्ने होइन। हाम्रो कानुनले के भन्छ, उसको सम्पत्ति जफत गर भन्छ, उसलाई कालो सूचीमा राख भन्छ। त्यो जुन कारवाही गर्नुपर्ने त्यो कारवाही नगरेको ठेकदार डराउँदैन, किन उसलाई के थाहा छ भने 2 दिन लगेर थुन्ने पनि तेस्रो दिन थुन्न सक्दैन, हाम्रो कानुनले थुन्न दिँदैन भन्ने थाहा छ। त्यसैले थुनिदिन्छु भनेर भने तर्सिनु सक्दैन। तर के भन्यो भने चाहिँ ठेकदार जान्छ जान्छ भने तिम्रो फर्म कालो सूचीमा रहन्छ र तिमीले राख तिमीसँगको सम्झौता खारेज हुन्छ र तिमीले जुन पर्फर्मेन्स राखेको बन्ड गरेको छौ त्यो बन्ड सरकारले खोज्छ भनेपछि बल्ल ठिक ठाउँमा आउँछ। त्यस कारणले गर्दा लिखित रूपमा यहाँ भएका सबै ठेकेदारलाई सबै यहाँ काम समयमा सम्पन्न गरेर यो बाटोको ठेकेदारलाई पनि कारवाहीको लागि हामीले लिखित रूपमा दिइसकेका छौँ। तल कपनको बाटोको पनि समयमा काम गर्न नसक्नेलाई लिखित रूपमा दिइसकेका छौँ र हामीलाई विश्वास छ सरकारले यसलाई कारवाही पनि गर्छ। कारवाही गर्न मात्र होइन, यो बर्खाको लगत्तै पछाडि वैकल्पिक उपायबाट यो काम, यो जेठमा सकिसक्नुपर्ने काम सम्पन्न नभएकोलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर यो ठाउँको साथीहरूले जुन सुविधा सम्पन्न ढङ्गले पूर्वाधारको प्रयोग गर्न पाउनु पर्ने त्यो अवस्था निर्माण गर्ने कुरा बन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। यो काम पनि मिलेर गर्ने हो। म मान्य कुसुम कार्कीले भनेको कुरासँग सहमत छु। म पनि उहाँ जस्तै गरेको म मेयर साहबलाई नै आग्रह गर्छु, कार्यकारिणी जिम्मेवारी लिनुभएको मेयर साहब हुनुभएकोले गर्दाखेरि म नगर प्रमुखको मातहतमा उहाँसँग बसेर काम गर्ने कुरामा कुनै पनि हिचकिचाहट हामीसँग रहन्न। यसमा यो जिम्मेवारी लिएर बस्नुभएको छ। मलाई प्रदेशका सांसदहरूलाई अरू साथीहरूलाई बोलाउने, यसमा कार्यविभाजन गर्ने, यो दुईटा तिनवटा बाटो चाहिँ तपाईँ केन्द्रको सांसद हुनुहुन्छ, तपाईँले हेर्नुहोस्, यो दुईटा बाटो प्रदेशको सांसदले हेर्नुहोस्, अस्पताल फलानले हेर्नुहोस् भन्ने कुराको ढङ्गले कार्यविभाजन गरेर जाउँ भन्ने कुरामा म चाहिँ सांसद हुँ, म त माथि माथिको ठुलो सांसद हुँ, सानसानो सांसदलाई काम लाउनुहोस्, वडा अध्यक्षलाई काम लाउनुहोस् भनेर म त्यसबाट पन्छिने मेरो कामै छैन। मलाई दिएको जिम्मा मैले पुरा गर्छु, तर यसको लिड चाहिँ नगर प्रमुखले गरिदिनु भयो भने हामी सबैलाई काम गर्न सजिलो हुन्छ। त्यसैले म यसका लागि पनि मैले पटक पटक अनुरोध गरेको छु, फेरि यो पनि अनुरोध गर्छु। र अन्त्यमा फेरि एकपटक माननीय उप प्रधानमन्त्रीलाई हाम्रो ठाउँमा आइदिनु यसको लागि धेरै धेरै धन्यवाद। ग्लोबल सेपर्सको साथीहरूलाई सबैभन्दा उहाँहरूलाई यत्रो ठुलो हाम्रो ठाउँलाई त यो मैले अस्ति पनि भने यत्रो गणेश स्कुल यो ठाउँ अरू पनि उहाँहरूले गर्दै हुनुहुन्छ, हामीहरू उहाँहरूप्रति एकदम कृतज्ञ छौँ। र यो सबै तपाईँले देख्नुभएको युवक साथीहरू उहाँहरू सबै जति यहाँ हुनुहुन्छ, अहिले आउनुभएको केही साथीहरू गइसक्नुभयो, सब एक से एक सफल आफै उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, नेपालको एकदम राम्रो काम गरेको यो आफैले मेहनत गरेर काम गरेका यङ युवा उद्यमी व्यवसायी साथीहरू हो। उहाँहरूले आफ्नो काम बाहेक यस्तो नगरिरहे पनि हुन्थ्यो, अतिरिक्त सामाजिक काम अन्तर्गत गर्नुभएको काम छ। यसले हामीलाई ठुलो सेवा पुगेको छ, यसको हामी बेस्ट युज गर्छौँ। अब यो चाहिँ कम्युनिटीले युज गर्ने कुरा हो। यसमा स्वास्थ्यकर्मी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र समुदाय सबैले यत्रो ठाउँ, एम्बुलेन्स सबै कुरा आइसकेपछि इक्विपमेन्ट पनि, चाहिने उपकरण पनि हामी जुटाउँछौँ, चाहिने औषधि पनि हामी जुटाउँछौँ, चाहिने सामग्री हामी जुटाउँछौँ, तपाईँहरूले मागेको कुरा हामी पुऱ्याउँछौँ। तर यसको संरक्षण गर्ने काम, यसको उपयोग गर्ने काम सबै मिलेर यसलाई अझ राम्रोसँग सञ्चालन गर्ने काम भने तपाईँहरूको हो। यो हामी कसैले पनि आएर बाहिरबाट आएर यसलाई हेरेर चाहेर पनि गर्न सकिन्न। यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।